अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य हितराज पाण्डे।
सभामुख महोदय, संसद अवरोधमा बस्नुभएका मान्यज्यूहरूको आवाजलाई सम्बोधन गरी बैठक सञ्चालन गर्न आग्रह गर्दछु। प्रधानमन्त्रीजीको जिम्मेवारीका विषयमा आज छलफल हुने भएकोले प्रधानमन्त्रीजीसँगै बैठकमै बस्ने वातावरण पनि तयार गर्न सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु। र भिजिट भिसामा युवालाई वैदेशिक रोजगारीमा पठाउने नाममा भएको अरबौं रुपियाँ भ्रष्टाचारको छानबिन गर्न सरकारले विलम्ब गर्न नहुनेतर्फ पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। जनताका इच्छा प्रतिनिधि मार्फत व्यक्त गर्ने थलो संसद हो। संसदमा व्यक्त गरिएको जनताका इच्छालाई कार्यान्वयन गर्ने सरकार हो, तर सरकारले जनताका इच्छा अनुसार बजेट बनाएको भेटिएन। संसदमा सत्तापक्षका सदस्यहरूबाट संसदमा व्यक्त विषयबाट पनि यो पुष्टि हुन्छ। राज्यको अर्थ मिलेर समुदायको लाभ उपयोग गर्नु हो। राज्यका यो लाभ लिने जुन बन्दोबस्त छ समुदायले, यो समुदायले पाएन र राज्य सत्ता जसले कब्जा गरे उसले मात्र पाएको देखिन्छ। सभामुख महोदय, बजेटले जनतालाई पर्याप्त आय प्रदान गर्नुपर्दछ र बजेटले पर्याप्त राजस्व उठाउनु पर्दछ, तर यो दुवै बजेटमा देखिएन। प्रजातन्त्र सफल हुन समाजमा आर्थिक समानता स्थापित हुनु जरुरी छ। आर्थिक विषमता भएको प्रजातन्त्र कहिले सफल हुन सक्दैन। आर्थिक असमानताले प्रजातन्त्रको स्थान तानाशाही तन्त्र, पुँजी तन्त्र, अनेक फाँसीवादी तन्त्रले लिनेछ। नेपाल अहिले यतैतिर उन्मुख भएको जनताले अनुभव गर्दैछ। सभामुख महोदय, सन् 1917मा सोभियत सङ्घ स्थापना भएपछि त्यहाँको सरकारले 18-20 वर्षमा रुसलाई संसारको दोस्रो अर्थतन्त्रमा उठाएको हो। आज नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो। परिणाम के भयो? करोडौँ युवालाई विदेश पठायो, 27 खर्ब यहाँ बस्ने नेपालीलाई ऋण बोकायो। यसरी कसरी प्रजातन्त्र र प्रजातान्त्रिक सरकार भन्ने यहाँ अवस्था आउँछ? सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। युवालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिबारे शिक्षित गर्ने बन्दोबस्त हुनुपर्छ। खेलकुदको नारा स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकता रक्षा हुनु जरुरी छ। स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष पुरा भएका युवालाई खेलकुदसँगै सैनिक तालिम पनि दिनु जरुरी छ। युवालाई मदिरा, सुर्ती जन्य र अन्य लागु पदार्थबाट टाढा राख्नुपर्छ। भक्तपुरका जनताले पहिलेदेखि खेल्दै आएको सिद्धपोखरी उत्तरतर्फको टुँडिखेल खेल मैदानमा यथावत जनताले खेल्न पाउने व्यवस्था गर्नुपर्छ। खेलकुदको उपाधिलाई शैक्षिक तहसँग मिलान गर्नु उपयुक्त हुनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। स्थानीय तहको प्रत्येक वडाका विद्यार्थीलाई स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अध्ययन गराई तटतट वडामा सेवा गर्ने व्यवस्था गर्नुपर्छ। छाउपडी र बोक्सा बोक्सी लगायत अन्धविश्वास हटाउने अभियान देशभरिका स्थानीय तहमा सञ्चालन गर्नु जरुरी छ। पछाडि पारिएका कामदार वर्गका महिलालाई प्राथमिकतामा राखी शिक्षा, स्वास्थ्य निशुल्क, रोजगारीको व्यवस्था गरेर मात्र सरकारी कार्यालयमा जेन्डर अडिट व्यवस्था गर्नु उचित हुनेछ। खुल्ला सीमाबाट नेपाली चेलीबेटी बेचबिखन बढेको हुँदा दुवै देशको हितको लागि नेपाल भारत खुल्ला सीमा नियमन गर्नु जरुरी छ। सुर्तीजन्य र मदिराजन्य पदार्थ बिक्री र उत्पादनमा रोक लगाउनुपर्छ। आगामी 2 वर्षभित्र बेवारिसे सडक र बालबालिका शून्य बनाउने बन्दोबस्त हुनुपर्छ। बालबालिकाको उन्नयन र महिलाहरूको श्रम शक्ति वृद्धिको लागि वडाका टोल टोलमा शिशु स्याहार र बालोद्यान केन्द्र सञ्चालन गर्नु जरुरी छ। सिंहदरबारभित्रको नमुना अनुसारको शिशु स्याहार केन्द्र देशभरि सञ्चालन गर्नुपर्छ। ख्याउटे र कुपोषण रोक्न बालबालिकालाई पूर्ण पोषण दिने बन्दोबस्त हुनुपर्छ। किडनी, कलेजो, मृगौला रोगबाट बचाउन पोका पारिएको पत्रु खाना, चिसो पेय पदार्थ लगायत बिक्री वितरण र उत्पादनमा निषेध गर्नुपर्छ।
कामदार वर्गका ज्येष्ठ नागरिकलाई सरकारी कर्मचारी सरह निवृत्ति भरणको व्यवस्था हुनुपर्छ। वडाको टोल टोलमा ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गरी उहाँहरूको अनुभव लिपिबद्ध गराई नयाँ पुस्तालाई शिक्षित बनाउनु जरुरी छ। अपाङ्गहरूको हेरचाहको लागि वडा वडामा रोजगारी सहितको केन्द्र बनाउनु उपयुक्त हुनेछ। अर्थ मन्त्रालय बीआरआई परियोजनामा सहुलियत दरको ऋण नलिने तर विश्व बैङ्क र एडिबीसँग ऋण लिने दोहोरो मापदण्ड बनाउनुहुन्न सरकारले। सहकारी संस्थालाई लिमिटेड बनाएर सञ्चालन गराई जनताको बचत ठगी गराउने अधिकारीहरूलाई जिम्मेवार बनाउनुपर्छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको सम्पत्ति सरकारकै हुने कानुनी व्यवस्था भएको हुँदा यी विद्यालय र कलेजलाई आयकर लगायत सबै कर छुट दिने बन्दोबस्त हुनुपर्छ। सार्वजनिक ऋण 27 खर्ब रुपियाँ पुर्याउनेहरूमाथि छानबिन हुनुपर्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार नियन्त्रण गर्न नेपालीको सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन जरुरी छ। अर्थतन्त्र जसको हातमा हुन्छ राजनीति पनि उसैको हुने हुँदा निजी बैङ्क र वित्तीय संस्था राष्ट्रियकरण गर्नु उपयुक्त हुन्छ। प्रदूषण नहुने विद्युतीय गाडी र इन्डक्सन चुलो नेपालमै निर्माण गर्ने इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदान दिनु उपयुक्त हुन्छ। भविष्यमा समेत अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने एमसिसी सम्झौता र एसपीपी साझेदारी खारेज गर्नु जरुरी छ। सहरी विकास भूगर्भ शास्त्रीहरूले काठमाडौँ उपत्यका भूकम्पीय जोखिममा परेको र यहाँको जमिनले भारी संरचना थेग्न नसक्ने भएको बताएका छन्। दैनिक सयौं टिप्पर गिटी, ढुङ्गा, बालुवा, डन्डी, सिमेन्ट यहाँ ल्याएर सडक, पुल, भवन लगायत भारी संरचना बनाइएको कुनै पनि बेला भाँसिने खतरा भएको हुँदा उहाँहरूको मतअनुसार यो जोखिम कम गर्न देशको सन्तुलित विकासको निम्ति बसाइसराई जिल्लाभित्र मात्र हुन मिल्ने कानुनी व्यवस्था गरी काठमाडौँ उपत्यकावासीलाई एक चिहान हुनबाट जोगाउनु जरुरी छ। 753वटै स्थानीय तहलाई आवश्यकताअनुसार आवास क्षेत्र विकास गराउने र सहरको वरिपरि कृषि, खेती र वन जङ्गल पर्याप्त कायम हुने गरी खाद्यान्न उत्पादन र वन पैदावारमा देशलाई आत्मनिर्भर बनाउनु जरुरी छ। 72 सालको भूकम्पमा घर क्षति भई पुनर्निर्माण गर्न नसकेका काठमाडौँ उपत्यकाका गल्ली र चोकका बासिन्दालाई सहुलियत दरको ऋण र अनुदान चालु राख्नु जरुरी छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, मनोहरा, नखु, हनुमन्ते, खासाङखुसुङ, इच्छुमती, बल्खु खोला लगायत 18वटा नदीनाला नापी नक्सा बमोजिम संरक्षण गरी सफा र स्वच्छ राख्नु जरुरी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोग। मन्त्री परिषदको
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
मन्त्री परिषदको निर्णयबाट भएको भ्रष्टाचारको काण्डलाई अख्तियारको छानबिनको दायरामा ल्याउनु जरुरी छ। बारा काठमाडौँ द्रुत मार्गको 5 खर्ब रुपियाँलाई काठमाडौँ उपत्यका बाहिर निर्वाचन क्षेत्रहरूमा सडक, पुल र विद्यालयमा खर्च गरी देशको सन्तुलित विकास गर्नु जरुरी छ। सांसदहरूले दिनुभएको सुझाव अनुसार बजेट तयार गर्नु जरुरी छ। राष्ट्रिय योजना आयोगको काम मन्त्रालयबाट भइरहेको हुँदा यो आयोगको औचित्य पुष्टि भएन। नेपाल ट्रस्टको कार्यालयको जिम्मामा रहेको सल्लाहगारी स्थित 108 रोपनी जग्गा भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालयको लागि उपलब्ध गराउनु उपयुक्त हुनेछ। धन्यवाद।